काठमाडौँको मुटुमा अवस्थित पशुपति क्षेत्र, जहाँ हरेक दिन हजारौं श्रद्धालु पुग्छन्, तर वर्षमा एक दिन यस्तो पनि आउँछ जब सम्पूर्ण क्षेत्र वर्षाको कामना, धार्मिक आस्था र सांस्कृतिक उल्लासले भरिन्छ। त्यो दिन हो असार शुक्ल सप्तमी, अर्थात् ऐतिहासिक गंगामाई जात्रा। गंगामाई पानी देऊ भन्ने जनविश्वास बोकेको यो जात्रा केवल एउटा धार्मिक पर्व मात्र होइन, प्रकृति, पानी र मानव जीवन बीचको सम्बन्धलाई सम्झाउने जीवित सम्पदा पनि हो। बिहानैदेखि पाशुपत क्षेत्र चहलपहलले भरिन थाल्छ। गङ्गामाईको विशेष पूजा, रथको तयारी र बाजागाजाको अभ्याससँगै जात्राको माहौल बिस्तारै तात्तिन थाल्छ।
देशका विभिन्न स्थानबाट आएका भक्तजनहरू गङ्गामाईको दर्शन गर्न भेला हुन्छन्। गङ्गामाईको मूर्तिलाई वैदिक मन्त्रोच्चारणसहित विधिपूर्वक पूजा गरिन्छ। त्यसपछि आर्यघाट स्थित गङ्गा मन्दिरमा लगेर महास्नान गराइन्छ। गङ्गामाईलाई जलकी देवीका रूपमा पूजा गरिन्छ। यस दिन गरिएको प्रार्थनाले समयमै वर्षा हुने र देशमा सुख समृद्धि तथा राम्रो खेती हुने विश्वास रहिआएको छ। महास्नानपछि गङ्गामाईलाई तीन तल्ले प्यागोडा शैलीको ऐतिहासिक रथमा विराजमान गराइन्छ। रथमा मल्लकालदेखि चल्दै आएको परम्परा अनुसार हनुमान ढोका दरबारबाट ल्याइएको राजखडग पनि राखिन्छ, जसले तत्कालीन राजप्रतिनिधित्वको प्रतीक बोकेको हुन्छ। गुर्जु पल्टनको तोप बढाइसँगै औपचारिक रूपमा गंगामाई जात्रा सुरु हुन्छ। त्यसपछि हजारौं भक्तजन गंगामाई पानी देऊ भन्दै रथ तान्न सुरु गर्छन्।
हामी यो जात्रा हरेक असारको सप्तमी तिथिको दिनमा हामीले जात्रा मनाउँछौँ। यो मनाउनुको तात्पर्य के हो भन्दाखेरि चाहिँ नि परापूर्वकालमा पानी वर्षा हुँदैन थियो। वर्षा नभएपछि पानी कसरी लिएर आउने भन्ने कुराको लागि चाहिँ नि भगवान्सँग पूजाआजा गरेर पानी पर्छ भन्ने एउटा कथन भएको हुनाले यो सप्तमीको दिनको तिथिको दिनमा चाहिँ गङ्गाजीलाई पूजाआजा आराधना गरेर पानी माग्ने चलन छ। त्यो पानी सबैले मागिसकेपछि खेतीपाती गर्न सजिलो हुन्छ भनेर चाहिँ नि एउटा रथ तान्दाखेरि हर हर महादेव पानी दे भनेर हामी यो स्लोगनहरू माग्छौँ है। त्यसले गर्दा के हुन्छ नि हरेक खेतीयोग्य जमिनहरूमा खेतीपाती कृषकहरूले खेती उब्जाउ गर्नलाई सजिलो हुन्छ भनेर हामी गङ्गाजीको पुकार्छौँ। जुन गङ्गाजी अहिले पनि हेर्नुहुन्छ भने भगवान् श्रीको शिरमा बस्नुहुन्छ र उहाँबाट पानी दिइराख्नु भएको पनि देख्नुहुन्छ। त्यस कारणले यही तरिकाले हामीले माग्ने गरेका छौँ र पूजा गर्ने गरेका छौँ।
रथ गौशाला, देउपाटन, जय बागेश्वरी हुँदै ताम्रेश्वर महादेवको परिक्रमा गर्दै अघि बढ्छ। बाजागाजा, धार्मिक भजन र भक्तजनहरूको उत्साहले सम्पूर्ण पाशुपत क्षेत्र जीवन्त बन्छ।
यो गङ्गा दशहरा भन्ने दुई तिनचोटि आउँछ। अब पहिलो जेठमा आउँछ। त्यो गङ्गा दशहरामा चाहिँ तपाईँको गोसाइकुण्ड स्नान गर्ने भन्छन् होइन। अब यो गङ्गा दशहरा, यो गङ्गामाईको रथ जात्रा। गङ्गा दशहरा चाहिँ मनाउने किन भन्दाखेरि ऊ बेलामा जुन परापूर्वकालमा हाम्रो पितृहरूले पानी खाएर मोक्ष हुन नपाएको बेलामा भागीरथले चाहिँ गङ्गा मातालाई आह्वान गर्छन् र आह्वान गर्दाखेरि गङ्गा माता जति तपस्या गरेर पनि नआएपछि फेरि गङ्गा माताले ल यदि मलाई थाम्न सक्ने, मेरो बेग थाम्न सक्ने कोही छ भने त्यसलाई लिएर आइज अनि म यहाँ अवतरण हुन्छु भनेर गङ्गा माताले भनिसकेपछि अब भागीरथले चाहिँ देवाधिदेव महादेवको तपस्या गर्छन्। तपस्या गरेपछि महादेवले खुसी भएर ल भन के गर्नु पर्यो भन्दाखेरि गङ्गा मातालाई चाहिँ तपाईँले धारण गर्नु पर्यो, उसको बेगलाई कसैले थाम्न सक्दैन भनेर चाहिँ भागीरथले भनेपछि ल हुन्छ ल गङ्गालाई बोलाऊ, म गङ्गाको बेग थाम्छु भनेर जुन गङ्गा माता यहाँ अवतरण हुँदाखेरि अनि यो गङ्गाको शिर महादेवले शिरमा धारण गर्ने, त्यही अनुरूप चाहिँ यो गङ्गा माताको प्रतीक भइहाल्यो। र जुन यो जात्रा यहाँ चल्ने चाहिँ यहाँ जुन अब हाम्रै यो मानवकै शैलीमा मानवकै पालामा चाहिँ यहाँ पानी नपरेर धेरै मान्छेहरू दुःखी भइसकेपछि मान्छेहरूले राजा कहाँ गएर हार गुहार गरे र त्यहीँकै एउटा महारानी गङ्गा लक्ष्मी माताले चाहिँ गङ्गा माताको आह्वान गरेर पानी परिसकेपछि चाहिँ अनि यो गङ्गा माईको जात्रा यहाँ सुरु हुन थालेको हो यो पशुपतिमा। जुन यो यहाँ मूल त यो मूल तलको यो रूप भइहाल्यो, जुन यो गङ्गा माताको मूर्ति चाहिँ माथि पशुपतिनाथको प्राङ्गणमै राख्ने गरिन्छ 363 दिन। अब हिजो खस्तीको दिनमा यहाँ बाजेहरूले माथि गएर अब मूर्ति ल्याएर यहाँ तल ल्याउने गरिन्छ र यहाँ ल्याएपछि पञ्चामृत पूजा हुन्छ। पञ्चामृत पूजा भएपछि हवन गर्ने र हवन गरेपछि आज फेरि बिहान फेरि हवन गरेर विधिवत रूपमा अहिले पूजा गरेर अहिले अमालकोट गुठी संस्थान र गुर्जुको पल्टन यहाँ आएर लिन आउँछन् र गुर्जुको पल्टनको चार तोपको सलामीका साथ आजको जात्रा चाहिँ सुरु हुन्छ। र यो विभिन्न यो ठाउँमा अब जस्तै हाम्रो यो वज्रघरबाट बनकाली माथि वज्र काकेश्वरी ताम्रेश्वर महादेव घुमाएर पुनः पश्चिम महादेवको पश्चिम ढोकामा ल्याएर र महादेव गङ्गालाई भेटाइसकेपछि महादेव र गङ्गालाई भेटाइसकेपछि फेरि पुनः यही वज्रघरमा ल्याएर गुर्जुको पल्टनले चार तोपको सलामी दिएपछि आजको जात्रा सम्पन्न हुन्छ।
कसैले राम्रो वर्षाको कामना गर्छन्, कसैले परिवारको सुख शान्तिको। धेरैका लागि गङ्गामाईको रथ छुनु नै ठुलो पुण्य मानिन्छ। पुस्तौँदेखि चल्दै आएको यो परम्पराले नयाँ पुस्तालाई पनि आफ्नो संस्कृति र सम्पदासँग जोडिरहेको छ। परम्परा अनुसार रथलाई पशुपतिनाथको मूल ढोकामा ठोकाइन्छ। यो धार्मिक विधि समापन गरेपछि रथ पुनः वज्रघरतर्फ फर्काइन्छ। यही सँगै दिनभरि चलेको जात्रा समापनतर्फ पुग्छ। सूर्य अस्ताउँछ तर गङ्गामाईप्रतिको श्रद्धा कहिले अस्ताउँदैन। पानीको कामना, प्रकृतिप्रतिको सम्मान र पुस्तौँदेखि जोगिँदै आएको मौलिक संस्कृतिको सन्देश बोकेको गंगामाई जात्रा आज पनि उत्तिकै जीवित छ। परम्परा जोगिएसम्म इतिहास जीवित रहन्छ, संस्कृति बाँचेसम्म हाम्रो पहिचान पनि बाँच्छ।